धन्यवाद हुन्छ।
गाउँमा अहिले साग के विचार गर्नु भएन।
हजुर नि हजुरहरू दुईजना जाने हो हजुरहरू? ए
Thank you.
75। हस् thank you. हुन्छ ल यार टिप्स पाइयो। रोशनी हो? ए यसले त बिजोग गर्न थाल्यो रे अब। केटाहरू boycott inDrive, boycott inDrive भन्छन्, इनड्राइभले नै अब ध्वस्त पारेर थाहा छैन। हुन्छ त, हस् धन्यवाद। ल यो राइड पनि कम्प्लिट। 115 हस् त, हस् thank you. हुन्छ। सो ल केटा यो राइड पनि कम्प्लिट भयो। अर्को एउटा राइड त आयो, तर यो अलि कस्तो कस्तो खालको राइड रहेछ। ए च्यानललाई वेलकमै हाने छैन यार। सो हेलो एन्ड दर्शन नमस्ते एभ्रिवान है, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 8:20 भएको छ। म चाहिँ एउटा राइड लिएर चाहिँ यहाँ बौद्ध गेट आइसकेको थियो अगाडि नै, घरनिरकै भएर मैले त्यहाँनिर चाहिँ राम्रोसँग भ्लगै गर्नु पाइनँ क्या। ल ठिक छ। अनि भोलि बुद्ध जयन्ती त्यस्तै के छ, सबैलाई भोलि यो भ्लग आउँछ, त्यही भएर सबैलाई त्यसको शुभकामना। अब चाहिँ फेरि राइडतिर चल्दैौँ। सो एउटा राइड उठाएर चाहिँ आएँ म है, तर लोकेसनै अलिक कस्तो भित्र गल्लीमा रहेछ क्या। यस्तो गल्लीमा भएको लोकेसनहरूले त डर लाग्छ हो, रङ छ कि भनेर। अब यहाँबाट भित्र देखाएर छ, यहीँ देखाएर छ। ल अब त यहाँ अब केही छैन, अझै अगाडि रहेछ अलिकति। ल यार हाम्रो प्यासेन्जर चाहिँ आउनुभयो है। यताबाटै बाटो छ दिदी?
अप्ठ्यारो छ, कसरी बस्नु होला?
हजुर हल्का अग्लो छ।
सजिलो हुन्थ्यो।
ए साइड अँ हुन्छ हुन्छ, साइड बस्न आउनु भएको रहेछ अनि त्यही भएर अग्लो लागेको रहेछ। जाउँ
एकछिन त
ल।
धन्यवाद भाइलाई। के छ है? के कति कति उठ्छ?
हजुर ए हुन्छ, हस् धन्यवाद हुन्छ। ल यार यो राइड पनि कम्प्लिट भएको अवस्था है, अलि माथि आउनु पऱ्यो, त्यही भएर 100 दिनुभयो। ल ठिक छ। ल यार राइड के अरे राइड रे वेट गर्नु पऱ्यो, वेट त गर्नु परेन, मलाई एउटा राइड आएछ है, जानुपर्ने छ गुहेश्वरी नै छ। 80 रुपिसकै राइड आएछ भनौँ न, 80 रुपिसकै राइड आएछ। म्याम चाहिँ उहाँ हो कि जस्तो लाग्यो मलाई। सामान पो रहेछ यार दिदीको तरिका। बस्नु त सक्नुहुन्छ नि, अलि यहाँ साइडमा राखिदिन्छु म। ल पहिला यहाँ टेकेर अनि चढ्नु न।
अलि अप्ठ्यारो भयो।
ए
अलिकति तल जानु नि, कति आयो? भारी च्यापेर त बस्न सजिलो हुन्छ, मान्छे मात्रै भयो भने चाहिँ अलि अप्ठ्यारो हुन्छ कि। ल गराउनु ल।
भयो है, ल चल्दिउँ।
चामल र ऊ छ कि नरिवलहरू छ कि चढाएको।
ए जस्तो एकैछिन ल।
पुर्ने हो नि त, उँभौली पुर्ने अनि ज्यावाली हुन्छ घरमा, अनि
हजुर हजुर, ए उभौली पुर्ने पो हो क्या अरे, म त ऊ पो भनिरहेको।
वर्ष वर्ष दिने ल्याएर केलाउँथ्यो नि क्या।
हुन्छ त, हस् धन्यवाद। ल यो राइड पनि कम्प्लिट। ल कपनतिर चल्दिउँ अब चाहिँ। 115 रुपिसको राइड आएछ। हाम्रो सर पनि उहाँ नै हो क्या हो, एकचोटि कल गरौँ ल। के यो सप्रे ढुङ्गा हो कि के हो यो? बुढाली कण्ठ हो?
कहाँ ढुङ्गा थाहा छ?
हजुर अँ गएपछि चाहिँ थाहा छ।
थाहा छैन। पागल निस्क्यो पहिला, पागल जोक निस्क्यो।
चल्दिउँ। अनलाइन त खासै त्यो राम्रो कुरा त होइन, अनलाइन त खासै राम्रो कुरा त होइन त्यो गेम।
जोगाउने। 130 काट्नु।
हस् हजुर दिनुहोस् त, हस् धन्यवाद। हुन्छ ल यार दाइ चाहिँ मजाको हुनुहुँदो रहेछ, टिप्स पनि दिनुभयो अलिकति। अर्को राइड पनि आयो, अर्को राइड पनि हान्दै हालौँ, ब्याक टु ब्याक राइड हानिरहेको छ होइन। तर यार कतिजनाले मलाई भनिसके यो हाम्रो दाइले चाहिँ यो इनड्राइभ चलाउनु हुँदो रहेछ ट्याक्सीको होइन। तपाईँको यो इनड्राइभ अब साँच्ची नै जानै आँटिसक्यो क्या, इनड्राइभ चाहिँ राइडरहरूलाई मार्ने नै विचार गरेर रहेछ क्या। हाम्रो दाइले पनि भन्नु भइरहेको थियो मलाई ट्याक्सी चलाउनु हुँदो रहेछ बाइक चाहिँ होइन। तर यार इनड्राइभले त बिजोग गर्न थाल्यो रे अब। केटाहरू boycott inDrive, boycott inDrive भन्छन्, इनड्राइभले नै अब ध्वस्त पारेर थाहा छैन। पहिला हामीले नै बिगाऱ्यौँ क्या, पहिला हामीले नै बिगाऱ्यौँ। अब लो रेटमा नि, धेरै लो रेटमा नि उठाइदिने होइन कोही कोहीले, त्यसले गर्दाखेरि गाह्रो। अब इनड्राइभ बन्छ कि बन्दैन थाहा छैन। सो अघि त्यो राइड आएको भए हुन्थ्यो भनेर भनेको थिएँ नि, त्यो राइड चाहिँ आएको अवस्था है। प्यासेन्जर चाहिँ कहाँनिर हुनुहुन्छ भन्ने कुरा भयो। लोकेसन त मलाई यहीँ उहाँ हो कि जस्तो लाग्यो। हजुर हो, यता बस लेन शङ्खमूल।
बानेश्वर अल्फा बिटा,
हजुर हजुर, अड्डाभित्र?
अल्फा बिटा।
ए अल्फा बिटा। ल चल्दिउँ। हामीलाई कहाँबाट जाँदा छिटो पर्दो रहेछ एकचोटि हेरौँ ल। ल यताबाट जाउँ। हजुर यतै हो, बस अगाडि।
त्यो बस अगाडि क्या।
अफिस त बब्बाल ठाउँमा रहेछ त, अफिस त बब्बालै ठाउँमा रहेछ नि।
हजुर, होइन यहाँ ब्याङ्क आएको हो कि।
ए ब्याङ्क चाहिँ आउनुभएको? फुलचोक ललितपुर।
सेवा।
हजुर हुन्छ। हजुरको ई सेवा हो कि मोबाइल ब्याङ्किङ हो? ई सेवा नै हो।
सेवा सेवा।
हजुर हस् धन्यवाद। हुन्छ हस् हुन्छ हस्।
आएँ।
सो ल केटा यो राइड पनि कम्प्लिट भएको अवस्था। यो राइड चाहिँ मिठो भयो यार। जस सो ल यार बोइज, एउटा घरतिरको राइड आयो है। अब खाना खान चल्दिउँ ल एकैछिन बरु। अनि हाम्रो कालीको मोबाइल पनि चेन्ज गर्नु पर्छ, एकछिन बसेर अनि निस्किनुपर्छ। यो राइडको प्राइस चाहिँ 140 40 नै रुपिस छ क्या रे। मान्छे त यही हो। युएन गर्ल्स होस्टेल रोशनी हो। ए उतैबाट जानु रहेछ, बस्दा हुन्छ। जाने लोकेसन त राइट छ नि।
मध्यपुर ठिमी।
होइन मध्यपुर ठिमी त ठिमी, फेरि सबै एरिया पर्छ नि त। मगर गाउँ हान्नु भएको रहेछ।
मगर गाउँ नै हो, त्यहाँनिर कुटुम्ब मेडिकल भन्ने छ, ठ्याक्क त्यहीँ जाने हो। म गइरहेको छु त्यहाँ।
ए ल ल, हजुरलाई लोकेसन थाहा छ भने त भइगयो नि।
त्यही लोकेसन थाहा नभएर पो इन्ड्राइभ गरेर अलिकति माथि भयो नि त।
अनि त्यहाँ के अरे त्यहाँनिरको लोकेसन अर्कै रहेछ भने नि,
के लोकेसन देखाएको छ र?
मगर गाउँ।
जहिलेको त्यही लोकेसन, त्यही
ए भइगयो नि त त्यसो भए त।
ओके 400 500 यस्तो। हस् thank you. हेर्नु ल, यो राइड पनि कम्प्लिट केटा हो। ल अब चाहिँ घरमा खाना खान जाउँ ल, यहीँबाट अलिकति नजिक त छ, आज घरमै खाना खान जाउँ। त्यट।
3 hours later.
So yes, welcome back to vlog केटा हो होइन। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 4:30 भइसक्यो क्यारे यार। घरतिर यसो बसेको थिएँ है, मम्मी भएपछि त बाहिर निस्किनै मन लाग्दैन क्या मलाई, किन हो किन यत्तिकै बसिरहनु मन लाग्छ। तर मेरो आज काम थियो है, काम थियो भने मतलब उता हाम्रो कालीको यो मोबाइल चेन्ज गर्नु जानुपर्ने छ नि त, अनि त्यही भएर चाहिँ म निस्किदिएको। अनि अब डाइरेक्ट हामी मोबाइल चेन्ज गर्न चाहिँ जाँदैनौँ, किन भन्दाखेरि टाढा उता सर्भिस सेन्टरमा जाने हो दक्षिण ढोका। त्यही भएर फर्स्टमा यसो राइड हान्दै जान्छौँ, केटाहरू 5 बजीसम्म त हुन्छन् होला सायद। अनि त्यसपछि चाहिँ उता जान्छौँ। ल अब राइड आएपछि भेट्छु म।
सीमित अवधिको लागि मात्र। अब पाउनुहोस् डबल डेटा एमएसएल स्पेसल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा।
कलै उठाउँदैन यार, एउटा राइड आएको थियो छोटो मिठो 75को। हजुर चाहिँ अस्मिता, ल बसौँ, दुवैजना एउटै ठाउँमा जाने हो? ए ल बसौँ न।
ल ल ल।
कता भाटभटेनी जाने हो ठ्याक्कै?
हजुर के भन्नुभयो?
हजुर भाटभटेनी जाने हो ठ्याक्कै?
हजुर बोल्न
ए ल बिस्तारै झरौँ है, झरिसकेको छ, बिस्तारै झरौँ भनेको। एउटा जोरपाटीको राइड आइदियो हुन्थ्यो यार।
ल ल भाइ, हस् thank you.
75। हस् thank you. हुन्छ ल यार, टिप्स पाइयो। ए सो केटा हो, एउटा छोटो मिठो राइड आएको छ है। यो राइड कम्प्लिट गरेर चाहिँ अब उता मोबाइल चेन्ज गर्नु जाउँ ल, किन भन्दाखेरि टाइम भयो क्या, टाइम नभएको भए चाहिँ यसो राइड हान्नुहुन्थ्यो। न भोलिदेखि फेरि बबाल कुद्नेवाला छ नि त बाइक। आजको चाहिँ खासै अब राम्रो भ्लग आउँदैन, अनि भोलिदेखि चाहिँ बबाल बबाल यसो चुरीफुरीको भ्लगहरू आउँछ, त्यसको बारेमा चाहिँ ढुक्क भएर बस्नुहोस्। हजुर हो, ल बस्थ्यौँ। यो ठ्याक्कै तपाईँ लोकेसन हाल्नु भएको ठाउँमा हो? ए हुन्छ, अबै तर बिस्तारै समाउनु यार। ल ल चल्दिस, उतै गएर भेटौँ ल अब। हुन्छ ल हस् thank you. So yes boys, हामीले चाहिँ फाइनली एउटा राइड पाइसक्यो होइन। वेट चाहिँ एकैछिन गर्नु पऱ्यो, तर उता भेनस स्कुल जाने चाहिँ एउटा राइड पायो। राइडको प्राइस चाहिँ 140 रुपिस छ। जे भए पनि तेल खर्च नभए भयो क्या। यस्तो ठाउँमा जाँदाखेरि चाहिँ कहिलेकाहीँ यसो राइड खोजिएर जानु मिल्छ नि त, अनि त्यही भएर। हजुर हो, भेनस स्कुल हो। ल हाम्रो दिदी पनि त्यही हुनुहुँदो रहेछ। अब चाहिँ लोकेसनतिर चल्दैौँ।
बेसी गाउँ होइन भाइ?
हजुर भेनस बेसी गाउँ नै भन्छ भन्नु त। बसौँ ल बिस्तारै।
ओ यो चाहिँ त आइज, यहाँ आइज न। यो गरम भयो तैँले भएर।
आम्मामा दिदीले त सागसब्जी सबै बोकेर हिँड्नु भएछ त।
बोकेको नि भाइ।
गाउँमा आएर साग नबोकी के भन्नु? साग बोक्नु भएन। गाउँमा आएर साग नबोकी के भन्नु? साग बोक्नु भएन।
हजुर
मेरो साथीहरू
क्या बोलिदिरहेको आया, यहाँ रेकर्ड चाहिँ भयो कि भएन, दिदीले त क्या भनिदिरहेको ल रहेछ यार।
ए उसको बारीबाट बोकेको दिएको।
सो बोइज ल यो चाहिँ निलबाराईको तलको रोड हो है, को कोलाई थाहा छैन भने बवाल छ। गाडी पनि ठुलै रोकेको रहेछ फेरि। बिस्तारै झरौँ, म के समय दिनुपर्छ? ए भाइहरू रहेछन् नि।
ए चन्द्र काइताको भो म गाडीमा जाने भनेको त्यसले मलाई पठाउ भाडा
अब मार्छ त्यहाँ।
मार्छ। अब कति 150
कस्तो? हजुर हजुर, हस् धन्यवाद। हुन्छ बिच भाइहरूको बलै फुट्यो। कस्तो तपाईँहरूले पड्का सुन्नुभयो कि भएन यार? छ्या, अघि भर्खरको बल भाइहरूको फुटिदिरहेको। ल यार अब चाहिँ उता के अरे मोबाइल चेन्ज गर्न यहाँ सर्भिसिङ गर्नु होला। सो ल यार केटा हो, यहाँ सर्भिस सेन्टर आइपुग्यो होइन। अब तपाईँहरूलाई थाहा छैन मैले के के गर्न आँटेँ भनेर त, त्यही पनि यसो क्लिप त हालिदिउँला। तर यहाँ बन्द गर्ने बेला भइसक्यो क्या हो, यस्तै हो यार। ल यसको अब मोबाइल सोबाइल चेन्ज गर्छु म, अनि एकछिन भेट्छु ल। सो ल केटा भर्खरै यहाँ सर्भिसिङहरू सकेँ मैले होइन, हाम्रो काली चाहिँ यहाँ चाहिँ। अनि यसो बसेर राइड हेरिरहेको ठ्याक्कै एउटा अब ठमेलको राइड आयो, ठमेलतिर चल्दिउँ अब सट्ट लाएर उतै लोकेसनमा गएर भेट्छु ल म। सो ल यार केटा म लोकेसनमा आइपुगेँ। हाम्रो म्याम हजुर हो। ए बा लुगा त बब्बाले छ त यार। हजुर हो ठमेल साइड
रमाइलो हो।
रञ्जना हो। ल बसौँ,
आया कति अग्लो हौ बाइक, म त मेरो अहिले भ्याउनै सक्दैन यहाँ।
अलिकति अग्लै छ।
आया हाइट सानो भएपछि पानी पर्नु लाग्यो क्या हो।
अँ भयो, पानी पऱ्यो भने चाहिँ तनाव यार। ल चल्दिउँ केटा, पानी पऱ्यो भने चाहिँ बस्नुपर्छ। पानी परिदिरहेको यार।
हाम्रो साइड मैले गेस गरेँ, यहाँ पर्छ त्यहाँ पर्दैन नि त।
हजुर ए
चाबेलतिर परेको छैन होला, बौद्धतिर। बौद्धमा पऱ्यो भने यहाँ पर्दैन, यहाँ पऱ्यो भने
त पानी पो परिदिरहेको यार।
होइन फेरि पऱ्यो भने
अँ भने ठमेलको हरियाली सुरु भयो अब। कस्तो जाम हो आमामामामामामा।
सानो बाटो नि यस्तो जाम हुन्छ फेरि।
अँ भने
झन्डा बाबुलाई लुकाइदिनु ल।
ल ओके,
बाइक
अलि होचो हो तिमी चाहिँ।
ओइ ओइ कहाँ नबोलेको छ के
सेवा छ कि मोबाइल ब्याङ्क छ? सेवा हो। हेर धुलै धुलो भएछ यार।
ए युट्युब पनि हो क्या हो?
फेरि मैले बोलेको त नलाउनु फेरि
के बोले ह?
भए पनि नलाउनु भने।
सो ल यार केटा हो, मौसम चाहिँ तपाईँको पानी पर्न आँटेको छ है, त्यही भएर घरतिरको राइड हान्दै जानु पऱ्यो यार। अब अहिले फेरि पानी पऱ्यो भने बिजोग हुन्छ है, राइड पनि आउँदैन, त्यही भएर घरतिरको यसो राइड हान्दै जाउँ। अहिले चाहिँ पहेँलो ब्रिज भन्ने यता यो सिनामङ्गल साइडको आइरहेछ, यस्तै यस्तै राइडहरू उठाउँदै जाउँ। दुईजना जाने हो हजुरहरू? दुईजना जाने हो हजुरहरू? दुईजना जाने हो हजुरहरू? ए बसौँ बसौँ, बिस्तारै बसौँ ल, एकैछिन।
होला।
ए झन्डै लडेको। ल अब चाहिँ बसौँ। ल ल, सिनामङ्गलको पहेँलो पुल हो। ल कस्तो जाम छ यार केटा हो। सो ल केटा हो, अहिले चाहिँ यता पशुपति आइपुगेको अवस्था है। पानी त परेको छैन, अब एकैछिनमा घर जान्छु यार। यहीँ हो यता?
उता न, यतै रोकिदिँदा नि हुन्छ।
ए
सर्भिस चार्ज काटे कि
यसो भने हो, सर्भिस चार्ज काट्न नपर्ने हो।
काटिरहेको
काट्न थाल्यो क्या हो
हस् thank you. हुन्छ। सो ल केटा हो यार, यो राइड पनि कम्प्लिट भएको अवस्था हाम्रो है। अब यो दुईवटा यसो घरको राइड हेर्नु, पानी पर्न आँटेर छ यार। त 140 हजुर, रोलेक्स मोटो 140 छ, एकैछिनमा चेन्ज गरिदिनुहोस् ल। 200, 300, 400, 500 यस्तो। हस् thank you है। हुन्छ। सो ल केटा हो, लौडु जस्तो यहाँ त माथि त राइडै आएन है। हाम्रो काली चाहिँ उतिहाँनिर छ। अब एकछिन यसो राइड हेरौँ। टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 8:30 भइसक्यो। अब राइड आयो भने चाहिँ राइड हान्ने हो, नत्र घर जाने हो। यहाँबाट दामी भ्यू देखिँदो रहेछ क्या, यो कपन अलि माथिपट्टि हो, त्यही भएर चाहिँ एकछिन चाहिँ यसो बस्दिएको अवस्था। हरियाली छ है ए हरियाली रे, झिलिमिली झिलिमिली छ भनेको हरियाली छ भन्न आएछ हौ। अनि अब यहाँ राइड आएन भने चाहिँ बिरयानी खान जाने हो, यहीँ त्यहाँ तलतिर कपन। लौ कुरिया हो, राइट साइड आएन। अब एकछिन बिरयानी खाउँ अनि यसो घरतिरको राइड हानौँ, अनि त्यसपछि घर चल्दिउँ आजलाई। त्यही भएर अल्छी लाग्छ क्या यार, राइडै आएन भने त मलाई त साँच्ची नै हो। राइड आएपछि नन स्टप राइड हाने हाने गर्नु मन लाग्छ होइन, आएन भने फेरि बोर लाग्न थाल्छ। अनि त्यही भएर साइडमा बस्दै पऱ्यो आनन्दले। लौ अब बिरयानी खाएर भेट्छु केटाहरूलाई म है त। ओइमा बाइकै बन्द भइदिएर यार। सो केटा हो यार, म चाहिँ अहिले दसैँ ढोकातिर छु होइन। अनि अघि बिरयानी खाएपछि एकछिन घरतिरको राइड हेरेको, राइडै आएन क्या, कस्तो झुर लाग्यो। अनि त्यसपछि त्यही भएर राइड अफ गरेर चाहिँ अब सिधै घरतिर चल्दिन आँटेको म है। अब त्यही यार, आजको चलफल यस्तै यस्तै भयो।
अब फेस क्याम पनि के गरौँ जस्तो लाग्यो, मुड पनि हल्का अफ भइदिरहेको, अब फेस क्याम पनि नगरौँ, अब सिधै यहाँबाट म भ्लग इन्ड गरिदिन्छु आजको चाहिँ। आजको चाहिँ चलपल खासै भएन। अनि अब भोलितिर चाहिँ मेरो कामहरू छ यार अलिअलि। भोलि अब पठाउको नोटिफिकेसन पनि आउनेवाला छ, के हो कसो हो भनेर, अब के भयो कसो भयो भनेर पनि बुझ्नुपर्ने छ। अनि अर्को कुरा इन्सुरेन्स हान्नुपर्ने छ, फुल इन्सुरेन्स, त्यसको लागि। ल अब चाहिँ भ्लग इन्डै गरिदिउँ है त। अब आजको चलपल यस्तै यस्तै भयो है, यसै गरी माया सपोर्ट देखाउँदै जानु होला। सो अब चाहिँ भ्लग इन्ड भयो, बाई बाई, गुड नाइट, सायोनारा है त।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.